पुर्व बैंकर तिलोत्तमा 1 जानकी नगरका भक्त खड्काको 3 वर्ष यताको दैनिकी फेरिएको छ। बैंकको वातानुकूलित कोठामा घुम्ने कुर्सीमा बसेर अरूलाई काम अराएर पुग्ने खड्काले सजिलो जागिरे जीवनलाई बिट मार्दै हरियाली प्रवर्धन र वातावरण संरक्षणसँगै व्यवसाय पनि हुने ठहर गर्दै नर्सरी व्यवसायमा होमिएका छन्। एक दशक बेलायतमा समेत बसेका खड्काले व्यवसाय सुरु गर्नु अघिदेखि नै घरको वरिपरि बोट बिरुवा रोपेर घरको वातावरणलाई हरियाली बनाउँदै आएका थिए। खासमा उनी विश्वभर बढ्दो तापक्रम, जलवायु परिवर्तनले मानव जीवनमा पार्ने असर जस्ता वातावरणसँग सम्बन्धित विषयमा गहिरो चासो र चिन्ता राख्दथे। त्यसैले आफ्नो घर मात्रै नभई समुदायलाई नै घर आँगन, करेसाबारी र कौसीमा विभिन्न जातका बिरुवा रोपेर घरको सौन्दर्यकरण र वातावरण संरक्षणमा पनि योगदान पुर्याउने उद्देश्यले खड्काले घरमै चेरिस नर्सरी स्थापना गरी आफ्नो सोखलाई व्यवसायमा बदलेका छन्। सर्वत्र हरियाली विकास गरौँ, वातावरण जोगाउँ र भावी सन्ततिलाई बाँच्ने अधिकार सुनिश्चित गरौँ भन्ने नारासहित उनले जानकी नगरमा करिब 2 कट्ठा जग्गामा सुरु गरेको नर्सरीमा उनले सो प्लान्ट, फलफुल लगायतका 500 प्रजातिका बिरुवाहरू उत्पादन र बिक्री सुरु गरिरहेका छन्। सिद्धार्थ केबल कारको बटम स्टेसनमा चेरिस नर्सरीले गरेको गार्डनिङ लोकप्रिय भएपछि ग्राहकको चाप र बिरुवाको माग बढ्न थालेपछि शंकरनगर चोकमा शाखा विस्तार गरेको खड्काले बताएका छन्। नर्सरीसँग सम्बन्धित सबै सेवा सँगै प्राविधिक परामर्श समेत दिने गरेको उनको भनाइरहेको छ। खड्काले नर्सरी व्यवसायलाई प्रविधिसँग जोडेर आधुनिकीकरण गरी उद्योगमा रूपान्तरण गर्न सकिने र प्रशस्त रोजगारी सिर्जना गरी अर्थतन्त्रमा योगदान दिन सकिने प्रचुर सम्भावना रहेको बताएका छन्। चेरिस नर्सरीमा खड्कासँगै उनकी पत्नी लीला थापा छेत्रीले समेत साथ दिइरहेकी छिन्। बैंकमा कुर्सीमा बसेर दिन बिताउने स्मार्ट जागिरे जीवनभन्दा माटो र बोट बिरुवामा खेल्दै व्यवसायसँगै वातावरण संरक्षण र हरियाली प्रवर्धनमा योगदान गर्न पाउँदा नर्सरी व्यवसायमा आनन्द आएको उनले बताएका छन्। चेरिस नर्सरीको नयाँ बिक्री केन्द्र शंकरनगर शाखाको एक समारोहका बीचमा परिवारकै ज्येष्ठ सदस्य देवीराम थापा र ताम कुमारी थापाले उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रमपछि बोल्दै तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले नर्सरीहरूले वातावरण संरक्षण, घर र नगरको सौन्दर्यकरण, रोजगारी सिर्जना, आर्थिक क्षेत्रमा पनि सकारात्मक प्रभाव पार्ने भन्दै नगरपालिकाले नर्सरी व्यवसाय प्रवर्धनमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
यो नर्सरीको आज जुन उद्घाटन पनि भयो, शुभारम्भ पनि भयो, यो वास्तवमा ज्यादै खुसीको कुरा पनि हो। र यो नर्सरी जुन व्यवसाय अहिले धेरै साथीहरू नर्सरी व्यवसायमा लाग्नु भएको छ, यसको धेरै अर्थ पनि छ, धेरै महत्त्व पनि छ। अब यसको के छ भने यसले वातावरण मैत्री गराउनको लागि, सुन्दर मैत्री गराउनको लागि र मानिसहरूलाई सुख र शान्ति प्राप्तिका लागि पनि यसले महत्त्वपूर्ण भूमिका निभाउँछ। र अहिले यसले रोजगार पनि सिर्जना गरेको छ र आर्थिक विकासमा पनि यसले महत्त्वपूर्ण भूमिका निभाएको छ। र तिलोत्तमा नगरपालिकामा धेरै नर्सरी व्यवसायहरू, नर्सरी उद्योगीहरू हुनुहुन्छ। यो चाहिँ नि हबको रूपमा विकास भएको छ। अहिले पहिला सामान्य लागेको थियो मानिसहरूलाई, यो व्यवसाय पनि चल्छ, हुन्छ र यो व्यवसायबाट पार लाग्न सकिन्छ भन्ने थियो। तर अहिले यसमा प्रमाणित भएका छन् सबै व्यवसाय, जुन व्यवसायमा साथीहरू आउनुभएको थियो सबै स्थापित भइसक्नु भएको छ। त्यसले गर्दा यसले तिलोत्तमाको लागि पहिचान पनि बनाएको छ। तिलोत्तमामा गइसकेपछि हरेक किसिमका फुलहरूका, अरू चाहिँ फलफुलका बेरहरू पाइन्छन्, त्यहाँ चाहिँ गुणस्तरीय पाइन्छन् भन्ने कुराको पनि प्रमाणित भएको छ। र तिलोत्तमा नगरपालिकाले पनि यो व्यवसायलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई विकास गर्ने कुरामा हामीले सहयोगी भूमिका निभाउन लागिरहेको छौँ।
नर्सरीमा 5 जना स्थायी र अन्य ज्यालादारी श्रमिकले गार्डनिङमा काम गर्छन्। चेरिस नर्सरीमा 10 रुपियाँदेखि 10,000 रुपियाँसम्मका बिरुवा पाइने खड्काले जानकारी दिनुभएको छ। शंकरनगर शाखा उद्घाटनका अवसरमा मक्सिर 20 गतेसम्म विशेष छुटको व्यवस्था गरिएको छ।